तपाईहरू पनि सरकार अहिले तपाईले जसलाई भोट दिनुहुन्छ त्यसलाई भोट दिइसकेपछि तपाई बिर्सनुहोस् कि मैले यसलाई भोट दिएको छु, यसलाई मैले खबरदारी गर्नुपर्छ भन्ने कुरा ध्यानमा राख्नुहोस्। चाहे बालेनको होस्, चाहे गगनजीको होस्, चाहे हर्कजीको होस्, चाहे कुलमानजीको होस् या अरू नै आउन्। र अहिले मेरो आकांक्षा भनेको अहिले पनि बारम्बार मैले यो भनेको छु, पुरानो सत्ताधारी तीन नेताहरू आउनु हुँदैन। अब पनि यिनै तीन नेताहरू आउने अवस्था सदनमा उनीहरूलाई पुग्न रोक्नुपर्छ। रोकिएन भने फेरि यिनीहरूले गडबड गर्न सक्छन्, त्यहाँको एउटा विचलन ल्याउन सक्छन्, यो संसदमै विचलन ल्याउन सक्छन्। त्यस कारणले गर्दाखेरि अनि गलत तरिकाले गठबन्धनहरू गरेर गलत तरिकाले सरकार चलाउने, मिलिमतोमा सरकार चलाउने यो हुनसक्छ। त्यसकारण यो तीन शीर्ष नेताहरू, अब कांग्रेसको त कथै सकिसकेको छ। यसपालि पुरानो शक्ति, पुरानो विचारधारा, पुराना एजेन्डाहरू यो सबै धुलीधुसर बनाउनुपर्छ र नयाँहरू जहाँ तपाईँहरू उम्मेदवारी जसलाई भोट दिँदा पनि हामीले यो ख्याल गरौँ। यो म भन्छु, पुराना पार्टीका पुराना अनुहारहरू जुन ती अनुहारहरू देख्दा हामीलाई इरिटेट हुन्छ, ती अनुहारहरूलाई कुनै पनि हालतमा हराएकै हुनुपर्छ, तिनीहरूले हार्नुपर्छ। यसपालि त्यहाँ युवाहरू आउनुपर्छ त्यो क्षेत्रबाट, चाहे त्यो जुनसुकै लाइनको युवा किन नहोस्, युवा नै आउनुपर्छ। त्यो भोलि दास नबन्ने खालको युवा, पार्टीको लिडरको दास नबन्ने होइन, गगन थापाले जस्तो विद्रोह गर्न सक्ने खालको युवा निस्किनुपर्छ भन्ने मलाई लाग्छ। नत्र यो देशमा फेरि पनि निराशा, यो दुनियाँ कुरा जुन हुनेछ यसले हामीलाई झन् अझ अँध्यारोतिर लिएर जानेछ। यो देश अब हामीले वास्तवमै युवाहरूको नेतृत्वमा देश जिम्मा लाउन सक्ने वातावरण अब बनाउनुपर्छ भन्ने मलाई विश्वास लाग्छ। म अब सत्ताधारीको प्रतिपक्ष भएर काम गर्नेछु, चाहे तिनीहरू मिलुन्, गठबन्धन गरेर सरकार बनाउन्, को को गठबन्धन गर्छन् भोलिका दिनमा तिनीहरू मिल्न सक्छन्, तर हामी प्रतिपक्षमा बसेर अहिलेसम्मको हाम्रो समस्या के हो भने हामी सरकार बनाइदिन्छौँ, सरकार बनाइदिइसकेपछि हामी ढुक्क भएर आरामले सुत्छौँ। होइन, म नागरिकहरूलाई अनुरोध गर्छु, यो होइन, यो गर्नु हुँदैन। हामीले सरकार बनाइसकेपछि यिनीहरूको छातीमा बारम्बार सरकार बनाइदिने, हामीले बनाइसकेपछि यिनीहरूको छातीमा बारम्बार टेकिरहनुपर्छ, यिनीहरूलाई हामीले बताइरहनुपर्छ कि तँलाई मैले बनाएको हो, काम गरिनस् भने म ठेगान लाउँछु भन्ने कुरा हामीले बार बार गरिरहनुपर्छ र भोलिका दिनमा पनि गर्नुपर्छ। र म नेपाली जनताहरूलाई अनुरोध गर्छु, नमस्कार। यसपालि मैले चुनाव नलड्ने निर्णय गरेँ र मैले उम्मेदवारी दर्ता गराइनँ। मसँग धेरै साथीहरू रिसाउनु पनि भयो यो कुरालाई लिएर। तपाईँले चुनावमा उम्मेदवारी दर्ता गराउनु पर्थ्यो र चुनाव लड्नु पर्थ्यो भन्ने धेरै साथीहरूको यो विचार पनि थियो। मैले चुनाव नलड्नुमा केही कारणहरू चाहिँ अवश्य पनि छन्। सेवा गर्ने धेरै क्षेत्रहरू यो राजनीति मात्रै होइन भन्ने कुरा स्पष्ट छ। राजनीतिमा म आएको कुन बेला थियो भने जुन बेला म राजनीतिमा आएको थिएँ त्यो बेला यो वैकल्पिक शक्तिहरू न रवि लामिछाने थिए न बालेनहरू थिए। हो, पुराना केही साथीहरू नभएका थिएनन्, तर मैले सुरु गरिरहँदाखेरि पुरा देश पुरानो सत्ताधारीहरूले कब्जा गरेर राखेको र देश बन्धक भएको अवस्थामा मैले सुरु गरेकै हो वैकल्पिक राजनीति भनेर। तर त्यो राजनीति सँगसँगै जब बालेनहरू उदाए, रविहरू उदाए र उदाउने क्रमहरू राम्रोसँगले हुँदै जाँदाखेरि केही आशाहरू पनि युवाहरूमा सञ्चार हुँदै गएको देखिँदै पनि गएको थियो, केही हुन्छ कि जस्तो पनि लाग्दै गएको। त्यो बिउ रोप्नमा मेरो पनि योगदान छ भन्ने कुरा मलाई लाग्छ। अब अहिले आएर त्यो मैले किन यसपालि चाहिँ मैले उम्मेदवारी दर्ता गराइनँ अथवा भाग लिइनँ भन्ने कुरा यहाँ म जोड्न खोजिरहेको छु। प्रमुख कुरा राजनीतिमा जब संलग्न भइन्छ भने राजनीतिमा संलग्न हुनुको केही कारणहरू हुन्छन्। एक त देशमा परिवर्तनको लागि केही गर्न सकिन्छ कि भन्ने एउटा कुरा हुन्छ। अर्को कुरा पदमा पुगौँ, मन्त्री बनिहालौँ र शक्तिको प्रयोग गरेर हेरौँ एकचोटि कस्तो हुन्छ भन्ने शक्ति प्रयोग गर्ने आकाङ्क्षाले हुन्छ। अर्को भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउने इच्छा पनि हुन्छ। जस्तो यो नसा कस्तो हुन्छ यो राजनीतिमा लागिसकेपछि भने जब तपाईँ एकपटक कुनै पदमा पुग्नुहुन्छ, मन्त्री हुनुहोस्, तपाईँ वडाध्यक्ष नै हुनुहोस्, तपाईँलाई एक किसिमको नसा लाग्छ। जस्तो अहिले हामीले हाम्रा मन्त्रीहरू हेरौँ, उहाँहरूलाई मैले नेगेटिभ लिन खोजेको होइन। जगदीश खरेलज्यूको कुरा गरौँ, हाम्रो कुलमानजीहरू मन्त्री हुनुभयो। हुन त कुलमानजीको त मन्त्री त्योभन्दा अगाडि नै उहाँले पार्टी त खोल्छु नै भन्नुभएको थियो, राजनीतिमा आउँछु नै भन्नुभएको थियो। र अरू पनि मन्त्री हेर्नुहोस्, र अन्तिममा गएर हाम्रो महावीर पुन जस्तो मान्छेसम्म त्यो सत्ता र शक्तिको त्यो आकाङ्क्षा बढिसकेपछि त्यो देखियो। त्यो उहाँ तुरुन्तै राजीनामा दिएर चुनाव लड्न जानुभयो, किनभने जितिन्छ भन्ने एक किसिमको आइसकेपछि उहाँले भोलिका दिनमा फेरि पनि पद प्रतिष्ठा यो चिज उहाँले खोज्नुभयो। भनेपछि शक्तिको लोभ, शक्तिको आकाङ्क्षा उहाँलाई पनि भयो। र किन गइन्छ त मन्त्री हुनलाई भन्दा यिनै कुराहरू रहेछन्। र मैले यसो विचार गरेँ, अब देशमा परिवर्तन गर्नकै लागि हो भने यसपालि बालेनजीको टिम आएको छ, बालेनजी सशक्त रूपमा आइराख्नु भएको छ, गगन थापाको टिम छ, उतापट्टि हर्क साम्पाङजीहरू हुनुहुन्छ, यता कुलमानजी पनि लागिराख्नु भएको छ। हुन त उहाँको शक्तिलाई क्षीण गरिएको छ, तथापि पनि उहाँ लागिराख्नु भएको छ। र यसपालि चाहिँ मैले के सोचेँ भने यो पालि मेरा एजेन्डाहरू जुन मैले प्रस्तुत गरेको छु, सचेत नेपालीबाट एजेन्डाहरू मैले प्रस्तुत गरिरहेको छु, ती एजेन्डाहरू यसपालि काम लाग्दैनन्। यो अब यो यसपालि जब यो यिनीहरूको यो नयाँ वैकल्पिकहरू असफल हुन्छन्, यिनीहरूले गर्न सकेनन् भने त्यस पछाडि पुण्य प्रसाईको आवश्यकता पर्छ देशमा। यो मैले घमण्ड गरेको होइन, मैले लिएका एजेन्डाहरू त्यस पछाडि फेरि चाहिन्छन्। त्यसकारण म अब 5 वर्ष पब्लिक भएर र मेरा एजेन्डाहरू जुन छन् देशमा मैले जुन चिजहरू छन् त्यसलाई म अब स्पष्ट रूपमा कुनै लोभ लालच नराखिकन कसैको पनि मलाई समर्थन, कसैले मलाई गाली गर्छ कि, कसैले मलाई सपोर्ट गर्दैन कि भन्ने त्यो पनि भावना नराखिकन म ती एजेन्डाहरूलाई स्थापित गर्न लाग्नेछु 5 वर्ष। र यिनीहरूले काम गरे, राम्रोसँगले काम गरे, देशमा विभाजनको स्थिति, देशमा टक्कर र द्वन्द्वको स्थिति सिर्जना भएन र राम्रोसँगले विकासका कार्यहरू यिनीहरूबाटै सुचारू रूपमा भयो यो नयाँ शक्तिबाट भने, किनभने आशा अहिले गरिएको पनि छ, हामी स्वयंलाई पनि आशा लागेको छ। भन्न त मानिसहरूले भन्छन् यिनीहरूसँग के छ र आशा गर्ने भन्ने भन्छन्, तर म के भन्छु भने पुरानो चिज, पुरानो यो दिगदार लाग्दो फोहोर भएको चिजलाई सफा गरेर त्यहाँ नयाँ चिज स्थापित गर्नु पनि त्यो अलिकति आशा नै हो, त्यो आशा नै मान्नुपर्ने हुन्छ। पुरानोहरू जानु र नयाँ आउनु, नयाँले के गर्छ के गर्दैन भन्दा पनि, गर्न सक्छ कि सक्दैन भन्दा पनि त्यो आउनु पनि आशा हो भन्ने कुरा म मान्छु। र युवाहरूमा अहिले वास्तवमै निराशाको युग सुरु भएको थियो नेपालमा, अलिकति यो निर्वाचनले आशा सञ्चार गरेको छ। त्यसकारण मलाई के विश्वास छ भने अब यसपालि गगन थापाहरूको टिम आउँछ। यदि बालेनको टिमले ठिक ढङ्गले काम गर्न सकेन भने गगनको टिम हुन्छ, गगनको टिमले ठिक ढङ्गले काम गर्न सकेन भने त्यहाँ बालेनजीको टिम हुन्छ। त्यसकारण यहाँ योग्य पात्रहरू लाइनमा रहन्छन् देशको लागि, यो एउटा रहन्छ। यता हाम्रो हर्कजी पनि श्रम संस्कृति भनेर उहाँले पनि केही सिटहरू ल्याउनुहोस्, उहाँको समानुपातिकमा राम्रोसँगले भोट आओस् भन्ने पनि मेरो चाहन्छु र मेरो चाहना छ, र कुलमानजीले पनि राम्रोसँग ल्याउनुहोस् भन्ने चाहना छ। म यो चाहेकै छु वास्तवमा। यो भयो भने के हुन्छ त भन्दाखेरि भोलि द्वन्द्वको अवस्था न्यूनीकरण भएर जान्छ भन्ने। यो देशमा तपाईँहरूलाई विश्वास नलाग्न सक्छ, यो जातिगत युद्ध लगाउने किसिमले यो देशको राजनीति अघि बढाइएको थियो। तर अहिले जुन नयाँ पुस्ताले हस्तक्षेप गरिसकेपछि, युवा पुस्ताले राजनीतिमा हस्तक्षेप गरिसकेपछि अहिले त्यो टरेर गएको छ। जातको कुरा गर्न कुनै पनि युवाले, कुनै पनि पार्टीको युवाले दिएको छैन। त्यो जात र तराई मधेसी पहाडी भनेर यो विभाजन, नेपालीहरूलाई विभाजन गर्ने जुन सोच छ त्यो रोकिरहेका छन् युवाहरूले। त्यसकारण पनि मलाई युवाहरूप्रति यसपालि आशा छ र म टोटल्ली यसपालि जनता भएर, नागरिक भएर पनि हेर्नेछु र आफ्ना एजेन्डाहरूलाई म फेरि पुनः अगाडि पनि बढाउनेछु। तर यसो भनिरहँदाखेरि भोलिका दिनमा यो नयाँहरू जो पावरमा जान्छन्, शक्तिमा जान्छन्, यिनीहरूको प्रतिपक्षमा म बस्दिनँ भन्ने होइन। यिनीहरूले ठिक ढङ्गले काम गरेनन् भने चाहे त्यो गगन थापा हुनुहोस् प्रधानमन्त्री हुनुहोस्, या बालेनजी प्रधानमन्त्री हुनुहोस्, या हर्कजी प्रधानमन्त्री हुनुहोस्, या कुलमानजी प्रधानमन्त्री हुनुहोस्, जो प्रधानमन्त्री भए पनि म प्रतिपक्षमा रहेर, म सडकमा रहेर आवाज बोल्ने नै छु। मैले अहिले पनि आउने चुनावदेखि, अघिल्लो चुनाव 79को चुनावदेखि अहिलेसम्म पनि मैले आफ्ना आवाजहरूलाई बुलन्द गरेकै थिएँ। दक्षिणपन्थी शक्ति, जुन एक किसिमले भन्ने हो भने राजा ल्याउँछु राजा ल्याउँछु भन्ने शक्तिहरू जुन उत्कर्षमा थिए, त्यो बेला मैले होइन त्यो ठिक छैन, त्यो द्वन्द्वमा लाने खेल हो, देश डुबाउने खेल हो, त्यहाँ फेरि देशलाई भर्खालोमा हाल्नको लागि यो चिज गरिँदैछ भन्ने मैले सम्झाएकै हुँ। म गणतन्त्रवादी भएर देखा परेकै हुँ, सङ्घीयता अहिले फ्याँक्न सकिँदैन र फ्याँक्नु हुँदैन भनेकै हुँ। त्यसकारण यसलाई परिष्कृत गरेर लानुपर्छ भनेकै हुँ, जुन अहिले बालेन भनिराख्नु भएको छ। त्यो बेला कसैले पनि भन्न सकिरहेका थिएनन्। सङ्घीयता, सबै सङ्घीयता दुई चार मान्छेहरूले भनेको भएर सङ्घीयता फाल्नुपर्छ फाल्नुपर्छ भन्थे। मैले कहिले पनि त्यो कुरा स्वीकार गरेको थिइनँ। फाल्नु हुँदैन, यसले झन् ठुलो द्वन्द्व ल्याउँछ देशमा भन्ने कुरा मलाई थाहा थियो। र मैले क्लस्टर वाइजको कुरा ल्याएको छु, चक्रिय प्रणालीमा देशका प्रधानमन्त्री राष्ट्रपतिहरू बनाउनुपर्छ भनेको छु। यो कुरा अहिले मेरिट्सको आधारमा भनेर भनिन्छ। यहाँ कोही पनि मान्छे योग्य हुनसक्छ, 5 वर्षमा कोही पनि मान्छे राम्रो योग्य बनाउन सकिन्छ राजनीतिमा र देश चलाउनको लागि। अहिलेदेखि सुरु गऱ्यौँ भने हामी त्यो सक्छौँ भन्ने मलाई विश्वास पनि छ। त्यसकारण मेरो अबको मुद्दा भनेको यो पनि हुन्छ। म कसको लागि लड्छु त अब भन्दा सीमान्तकृत, जनजाति, दलित, आदिवासी, थारू, राजवंशी जो वास्तवमै हेपिएको वर्ग छ, त्यो सर्वहारा वर्गको लागि म आवाज सधैँ बुलन्द पार्ने नै छु। र म अब सत्ताधारीको प्रतिपक्ष भएर काम गर्नेछु। चाहे तिनीहरू मिलुन्, गठबन्धन गरेर सरकार बनाउन्, को को गठबन्धन गर्छन् भोलिका दिनमा तिनीहरू मिल्न सक्छन्, तर हामी प्रतिपक्षमा बसेर अहिलेसम्मको हाम्रो समस्या के हो भने हामी सरकार बनाइदिन्छौँ, सरकार बनाइदिइसकेपछि हामी ढुक्क भएर आरामले सुत्छौँ। होइन, म नागरिकहरूलाई अनुरोध गर्छु, यो होइन, यो गर्नु हुँदैन। हामीले सरकार बनाइसकेपछि यिनीहरूको छातीमा बारम्बार सरकार बनाइदिने, हामीले बनाइसकेपछि यिनीहरूको छातीमा बारम्बार टेकिरहनुपर्छ, यिनीहरूलाई हामीले बताइरहनुपर्छ कि तँलाई मैले बनाएको हो, काम गरिनस् भने म ठेकान लाउँछु भन्ने कुरा हामीले बार बार गरिरहनुपर्छ र भोलिका दिनमा पनि गर्नुपर्छ। र म नेपाली जनताहरूलाई अनुरोध गर्छु, तपाईँहरू पनि सरकार अहिले तपाईँले जसलाई भोट दिनुहुन्छ त्यसलाई भोट दिइसकेपछि तपाईँ बिर्सनुहोस् कि मैले यसलाई भोट दिएको छु, यसलाई मैले खबरदारी गर्नुपर्छ भन्ने कुरा ध्यानमा राख्नुहोस्। चाहे बालेनको होस्, चाहे गगनजीको होस्, चाहे हर्कजीको होस्, चाहे कुलमानजीको होस् या अरू नै आउन्। र अहिले मेरो आकाङ्क्षा भनेको अहिले पनि बारम्बार मैले यो भनेको छु, पुरानो सत्ताधारी तीन नेताहरू आउनु हुँदैन। अब पनि यिनै तीन नेताहरू आउने अवस्था सदनमा उनीहरूलाई पुग्न रोक्नुपर्छ। रोकिएन भने फेरि यिनीहरूले गडबड गर्न सक्छन्, त्यहाँको एउटा विचलन ल्याउन सक्छन्, यो संसदमै विचलन ल्याउन सक्छन्। त्यस कारणले गर्दाखेरि अनि गलत तरिकाले गठबन्धनहरू गरेर गलत तरिकाले सरकार चलाउने, मिलिमतोमा सरकार चलाउने यो हुनसक्छ। त्यसकारण यो तीन शीर्ष नेताहरू अब काङ्ग्रेसको त कथै सकिसकेको छ। प्रचण्डलाई तपाईँहरूले कुनै पनि हालतमा हराएकै हुनुपर्छ। प्रचण्डले सदनमा पुग्नु हुँदैन। रेणु दाहाल पुगुन्, यसमा मेरो कुनै गुनासो छैन। रेणु दाहाल काम गर्न सक्ने मान्छे हुन्, यिनलाई प्रधानमन्त्री बनाउँछु भनेर अहिले यिनीहरूको पार्टीबाट हिँडेको भए सम्भवतः हामी पनि समर्थन गर्थ्यौँ होला, तर भएन। काङ्ग्रेसबाट गगन प्रधानमन्त्री बनाएर अगाडि बढाउने भनिएको छ भने उता बालेन बनाउने भनिएको छ राजसभाबाट, यता हर्कजी त आफै बन्छु भनिराख्नु भएकै छ, यता कुलमानजीको कुरा पनि ठिक छ। र अब त्यो माओवादीमा पनि रेणुजीलाई भनिएको भए हुन्थ्यो। र यो एमाले भित्र पनि एउटा नयाँ युवा पुस्ता जो देश हाँक्न सक्छ, जो देशमा विश्वास गर्न सकिन्छ, जस्तो सुहाङजीकै कुरा गरौँ न, उहाँ जस्तो मान्छेलाई अगाडि बढाएर पनि त कुरा गर्न सकिन्थ्यो होला नि। युवा भयो यसले केही गर्दैन भनिरहनुभन्दा त्यस्ता युवाहरू पनि त्यहाँ छन् नि त, तिनीहरूलाई अगाडि बढाएको भए हामी त्यहाँ पनि विश्वास गर्न सक्थ्यौँ होला। यसपालि पुरानो शक्ति, पुरानो विचारधारा, पुराना एजेन्डाहरू यो सबै धुलीधुसर बनाउनुपर्छ र नयाँहरू जहाँ तपाईँहरू उम्मेदवारी जसलाई भोट दिँदा पनि हामीले यो ख्याल गरौँ। यो म भन्छु, पुराना पार्टीका पुराना अनुहारहरू जुन ती अनुहारहरू देख्दा हामीलाई इरिटेट हुन्छ, ती अनुहारहरूलाई कुनै पनि हालतमा हराएकै हुनुपर्छ, तिनीहरूले हार्नुपर्छ। यसपालि त्यहाँ युवाहरू आउनुपर्छ त्यो क्षेत्रबाट, चाहे त्यो जुनसुकै लाइनको युवा किन नहोस्, युवा नै आउनुपर्छ। त्यो भोलि दास नबन्ने खालको युवा, पार्टीको लिडरको दास नबन्ने होइन, गगन थापाले जस्तो विद्रोह गर्न सक्ने खालको युवा निस्किनुपर्छ भन्ने मलाई लाग्छ। नत्र यो देशमा फेरि पनि निराशा, यो दुनियाँ कुरा जुन हुनेछ यसले हामीलाई झन् अझ अँध्यारोतिर लिएर जानेछ। यो देश अब हामीले वास्तवमै युवाहरूको नेतृत्वमा देश जिम्मा लाउन सक्ने वातावरण अब बनाउनुपर्छ भन्ने मलाई विश्वास लाग्छ। र भोट हाल्ने बेलामा यो कुरा ध्यान दिन, म मत खसाउने बेलामा यो कुरा ध्यान दिन म अनुरोध गर्छु।